माओवादी र जनयुद्ध नेतालाई हेला बढिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डको गुनासो। सत्ता र प्रधानमन्त्री प्राप्तिका लागि मात्र माओवादीले जनयुद्ध सुरु गरेको एमाले अध्यक्ष ओलीको आरोप। संक्रमणकालीन न्यायलाई राजनीतिक लेनदेनको विषय बनाउन नहुनेमा कङ्ग्रेस नेता कोइरालाको जोड। पार्टीमा लागेका कर्मचारीलाई बचाउन खोजेको भन्दै काठमाडौँका मेयर बालेनको आक्रोश। र विश्वकप छनौट खेल्न नेपाल शीर्ष चारमा पर्नै पर्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 2 गते बुधबार, माघ शुक्ल पञ्चमी तिथि। आज श्री पञ्चमी तथा सरस्वती पूजा। तदनुसार 2024 फेब्रुअरी महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याका अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरी विद्या बुद्धि बढ्ने जनविश्वास रहिआएको छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लाग्दछ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ पनि गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास छ। चन्द्रमा जस्तो गोरोवर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्दछन्। विद्या र सर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कल साधनाका वस्तु, कलम, कपी, कुर्ची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन् भने तान्त्रिक तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्दछन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा सहभागी नेता कार्यकर्तालाई एकतामा आउन अपिल गरेका छन्। मंगलबारदेखि काठमाडौँमा सुरु भएको विधान सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले माओवादी जनयुद्ध र यसको नेतृत्वलाई अलि बढी हेपाई हुन थालेको पनि गुनासो गरे। एक भएर प्रतिवाद गर्ने हो भने क्रान्तिकारी आन्दोलनको रक्षा मात्र होइन, समाजवादी क्रान्तिको नयाँ लहर सिर्जना गर्न सकिन्छ भन्ने आत्मविश्वास रहेको समेत उनले बताएका छन्। प्रचण्डले परिवर्तनकारीहरू एकै ठाउँमा गोलबद्ध हुनुपर्ने बेला भएको पनि बताएका हुन्। 29औं जनयुद्ध दिवसको अवसर पारेर दाङ र बर्दियाबाट पार्टी प्रवेश गर्नेहरूलाई स्वागत गर्दै उनले परिवर्तनकारीहरूको सुदृढ एकताबाट मात्रै परिवर्तनका उपलब्धिको रक्षा र विकास गर्न सकिनेमा जोड दिएका हुन्। प्रधानमन्त्री दाहालले विधि विपरीत हचुवाको भरमा कोही पनि करार र अस्थायी कर्मचारीलाई सेवाबाट नहटाउन निर्देशन दिएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहका मन्त्रालय र निकायहरूबाट जथाभावी करार र अस्थायी कर्मचारी हटाउने क्रम बढेपछि प्रधानमन्त्रीले रोक्नका लागि निर्देशन दिने निर्णय गरेका हुन्। प्रधानमन्त्रीको निर्णयअनुसार संघीय मामिला मन्त्रालयलाई मंगलबार एक पत्र लेख्दै निर्णयबारे जानकारी गराएको राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता सहसचिव कृष्णप्रसाद पन्थले जनाएका छन्। पाल्पाको तिनाउ गाउँपालिका 6 मा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। अन्य 16 जना घाइते भएका छन्। डुम्रेबाट चेदिसतर्फ जाँदै गरेको लुएक्ज 2371 नम्बरको जीप मंगलबार अपराह्न 4:50 बजे पाल्पाको मस्यामस्थित इको फार्म हाउस नजिकै दुर्घटना हुँदा 7 महिला र 3 पुरुषको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी एवं डीएसपी सुगन्ध श्रेष्ठका अनुसार मृत्यु हुनेमा पाल्पाको तिनाउ गाउँपालिका 6 की 60 वर्षीय यनकुमारी पन्त, 28 वर्षीय उर्मिला अस्लामी, 39 वर्षीय रामबहादुर अस्लामी र 67 वर्षीय कृष्णबहादुर अस्लामी रहेका छन्। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 2 खोर्साने बस्ने 20 वर्षीय गीता सुनार, पाल्पाको रिब्दीकोट गाउँपालिका 1 बस्ने 66 वर्षीय विष्णुकला कामी र सोही ठाउँकी 65 वर्षीय दिलकुमारी सुनारको पनि दुर्घटनामा मृत्यु भएको छ। यसैगरी रूपन्देहीको बुटौल उपमहानगरपालिका 14 तामनगर बस्ने 70 वर्षीय चन्द्रगोपाल रणपाल, बुटौल 14 कै 60 वर्षीय चुना रणपाल र रूपन्देहीको देवदह नगरपालिका 5 बस्ने 29 वर्षीय दिलमाया जेसीको पनि दुर्घटनामा मृत्यु भएको डीएसपी श्रेष्ठले जनाए। प्रहरीले जीप चालक पाल्पाका तानसेन नगरपालिका 10 बस्ने 45 वर्षीय दानबहादुर चिदीलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मुस्ताङ जीप आफै अनियन्त्रित भई कच्ची सडकबाट करिब 300 मिटर तल खसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न र सत्ता प्राप्तिका लागि मात्र तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजना भएको मानवाधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मर्नुपर्ने भन्ने प्रश्न पनि गरेका छन्। 2047 सालको संविधानले शान्तिपूर्ण बाटाहरू बन्द नगरेको अवस्थामा माओवादीले हिंसात्मक बाटो रोज्नु गलत भएको बताएका थिए।
पोखरा 2 मोहरिया टोलबाट स्रोत नखुलेको 6 केजी 69 ग्राम सुनसहित भारतीय नागरिक सुरक्षित भौमिक मंगलबार पक्राउ परेका छन्। मोहरिया टोलमा कविन्द्र प्रसाद श्रेष्ठको घर भाडामा लिई कारोबार गरिरहेका उनको साथबाट उक्त परिमाणको सुन, 6 केजी चाँदी र नगद 62,81,000 रुपियाँ प्रहरीले बरामद गरेको हो। पसलमा अवैध रूपमा सुन तथा चाँदीका सामान तयार गरी बिक्री वितरण भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुनिल मल्लको कमान्डमा खटिएको विशेष प्रहरीको टोलीले सुरजितलाई पक्राउ गरेको थियो। भारतको पश्चिम बङ्गाल स्थित मेदिनीपुर दासपुर 11 घर भएका 40 वर्षीय सुरजितले 3 तले घर भाडामा लिई विभिन्न किसिमका गरगहना तयार गरी बिक्री वितरण गर्ने गरेको कास्की प्रहरीले बताएको छ। सुरजितलाई आवश्यक कानुनी कारवाहीका लागि बुधबार राजस्व अनुसन्धान विभाग ललितपुर पठाउने पनि कास्की प्रहरीका प्रमुख एसबी मोहनबहादुर थापाले जनाएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संक्रमणकालीन न्यायलाई राजनैतिक लेनदेनको मुद्दा बनाउन नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित मानवाधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सर्वोच्च अदालतले दिएको आदेश, मानवाधिकार आयोगको निर्देशन आदिलाई मध्यनजर गरेर संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन बनाउनु पर्नेमा जोड दिएका हुन्। नेता कोइरालाले नेपालमा नेताहरूका लागि मात्र लोकतन्त्र आएको टिप्पणी गरे। काठमाडौँ महानगरका मेयर बालेन शाहले गलत काम गर्ने कर्मचारीलाई जोगाउन सिंगो पार्टी नै लाग्ने गरेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै मेयर शाहले गलत काम गर्ने कर्मचारीलाई जोगाउन सिंगो पार्टी नै लाग्नु विडम्बना भएको बताएका हुन्। स्वीकारी स्वीकारी गलत काम गर्ने कर्मचारीलाई जोगाउन सिंगो पार्टी लाग्छ भने योभन्दा विडम्बना अर्को के हुन्छ, उनले प्रश्न गरेका छन्। कर्मचारीले आफ्नो गल्ती स्वीकार्दा पनि वडा अध्यक्षहरूले कार्यपालिकाबाट अगाडि बढाउन रोक्नु कर्मचारीलाई बचाउने खेल भएको आरोप लगाएका हुन्। नेपाली कंग्रेसका उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका पदाधिकारीले महासमिति बैठक स्थलको निरीक्षण गरेका छन्। ललितपुरको गोदावरीमा फागुन 7 देखि 10 गतेसम्म नेपाली कंग्रेसको महासमिति बैठक सञ्चालन हुँदैछ। बैठक स्थल निरीक्षण गर्दै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्काले अहिलेसम्मको तयारी राम्रो भएको भन्दै आवश्यक थप तयारी जिम्मेवारी अनुसार व्यवस्थित तरिकाले सम्पन्न गर्न आग्रह गरे। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले धेरथोर सम्झौता गरेर भए पनि यसपटक शान्ति प्रक्रिया पूरा गर्ने बताएका छन्। मंगलबारदेखि काठमाडौँमा सुरु भएको माओवादी केन्द्रको विधान सम्मेलनलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले संसदमा विचाराधीन विधेयकलाई राष्ट्रिय सहमतिका आधारमा पास गर्न सकिने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारीहरूले घर जग्गामा गर्ने लगानी बन्द गर्न सरकारलाई आग्रह गरेको छ। सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै भेटेर आफ्नो सुझाव बुझाएको छ। प्रतिवेदनमा एक वर्षका लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता, कार्यक्षेत्र विस्तार, अनुमति सेवा तथा केन्द्र स्वीकृतिका काम बन्द गर्न सुझाव दिएको छ। 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र ब्याङ्क अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताको निक्षेप सुरक्षण गर्न सहकारी बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्नुपर्ने रासोपाले बताएको छ। न्याय मार्चमा हिँडेका मिटर ब्याज पीडित र स्थानीय बीच मकवानपुरमा झडप भएको छ। झडपका क्रममा 21 जना घाइते भएका छन्। मिटर ब्याजको समस्या समाधान नभएको भन्दै पीडितहरूले 16 माघमा पूर्वको काकडभिट्टा र पश्चिमको कञ्चनपुरबाट न्याय मार्च थालेका थिए। काकडभिट्टाबाट पैदल हिँडेर आएको मिटर ब्याज पीडितको समूह मकवानपुरको मनहरी पुलमा आइपुग्दा स्थानीय एक समूहसँग विवाद भएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाका अनुसार गाडी राखेर बाटो अवरोध गरेपछि विवाद सुरु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा स्थायी शिक्षिका विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। पोखरा महानगरपालिका 8 मा सञ्चालित श्रीराम प्राथमिक विद्यालयको प्राथमिक तहका स्थायी शिक्षक बिन्दु गौतम शर्मा विरुद्ध आयोगले आरोपपत्र दायर गरेको हो। शर्माले माध्यमिक शिक्षा परिषद Uttar Pradesh board of high school and intermediate education UP भारतबाट एसएलसी तहको नक्कली शैक्षिक प्रमाणपत्र र लब्धाङ्क पत्र पेश गरी प्राथमिक तहको अस्थायी र स्थायी शिक्षक पदमा नियुक्ति भएको पुष्टि भएकाले कारवाही गर्न आरोपपत्र तयार गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जनाएका छन्। राष्ट्रिय निकुञ्ज तथा विभिन्न संरक्षण क्षेत्रले अध्ययन सहमति नदिँदा 461 मेगावाट क्षमताको 9वटा जलविद्युत आयोजनाको अनुमति पत्र नै खारेज हुने अवस्थामा पुगेको छ। ऊर्जा मन्त्रालयबाट अध्ययन अनुमति पत्र पाएका जलविद्युत आयोजनालाई वन तथा वातावरण मन्त्रालय अन्तर्गतका निकुञ्ज तथा संरक्षण क्षेत्रले आयोजना अध्ययनका लागि सहमति नदिँदा करोडौं रुपियाँ रोयल्टी तिरिसकेको आयोजनाको लाइसेन्स खारेज हुने अवस्थामा पुगेका हुन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले चैत्र महिनाभित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने बताएका छन्। मंगलबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले पोखरालाई मुलुककै पर्यटकीय राजधानी घोषणा गर्ने समय तालिका दिएको भन्दै आगामी चैत महिनाभित्र घोषणा गर्ने तयारीमा गण्डकी प्रदेश सरकार लागेको बताएका छन्। उनले सर्वोच्च अदालतले फेवातालको सीमाङ्कन, नक्साङ्कन र सौन्दर्यकरण गर्न सङ्घ, प्रदेश र स्थानीय तहलाई निर्देशनात्मक रूपमा दिएको आदेश कार्यान्वयन गर्ने पनि प्रतिबद्धता जनाएका छन्। विशेष अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणको मुद्दामा सुनवाई सकेको छ। 2 माघमा सुरु भएको सुनवाई मंगलबार सकिएको र सम्भवतः बुधबार फैसला आउनेछ। विशेष अदालतले 2 माघदेखि शुक्रबार र शनिबार बाहेक हरेक दिन ललिता निवास जग्गा अनियमितताको प्रकरणको मुद्दामा निरन्तर सुनवाई गर्दै आइरहेको छ। सो क्रममा सरकारी वकिल आरोपितका कानुन व्यवसायीहरूको बहस र फेरि सरकारी वकिलहरूको जवाफी बहस भएको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076मा पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। कास्कीको रूपा गाउँपालिकाले आफ्नो कार्यक्रममा बोलाएका पाहुनालाई अनदीको चामल, ठेकी र तिखर मह कोसेली दिने गरेको छ। सहरबाट ल्याइएका सामान उपहार दिने चलन हटाउँदै स्थानीय उत्पादन, माटोसँग जोडिएका परम्परा झल्कने वस्तु कोसेली दिने नीति लिएको गाउँपालिका अध्यक्ष नवराज ओझाले जनाएका छन्। यो वर्षलाई गाउँपालिकाले मह उत्पादन वर्षका रूपमा मनाइरहेको छ। त्यसैले 27 फागुनमा गाउँपालिका स्थापना दिवसको कार्यक्रममा जाने पाहुनाले मह उपहार पाउने पक्का बनेको छ। मह उत्पादनको राम्रो सम्भावना भएको रूपामा मह उत्पादनलाई प्रोत्साहन गर्न गाउँपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छ। आइसिसी विश्वकप लिग 2 को 2024 देखि 2027 सम्म चल्ने त्रिकोणात्मक सिरिजका शीर्ष 4 टोलीले सोझै विश्वकप छनौट खेल्न पाउने भएका छन्। आइसिसीले 2027 सम्म चल्ने लिग 2 को शीर्ष 4 टोली सोझै विश्वकप छनौट खेल्न पाउने बताएको छ। 24वटा त्रिकोणात्मक सिरिजमा कुल 144 खेल हुनेछन्, जसबाट शीर्ष 4 टोलीले सोझै विश्वकप छनौट खेल्न पाउनेछन्। पुछारका 4 टोलीले विश्वकप क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। विश्वकप च्यालेन्ज लिगबाट आउने शीर्ष 4 टोलीसँगै पुनः विश्वकप छनौटमा पुग्न प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। प्लेअफबाट भने एक टोली मात्रै पुग्न विश्वकपमा छनौट पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।